अब त्यो डर्टी पोलिटिक्स नगरिदिनु भए भए हुन्थ्यो। महासङ्घमा नेतृत्वमा जान्छु भन्नेहरूले आफ्नो निहित स्वार्थको लागि विभिन्न एसोसिएसनमा आन्तरिक रूपमा चलखेल गरिरहनु भएको छ। मैले सुनेको छु, हाम्रो जस्तै धेरैवटा सङ्घहरूमा उहाँहरूले खेल्नु भएको छ अरे। अब त्यो चाहिँ किन गर्नुभएको छ उहाँहरूले मैले बुझेको छैन, किनभने असल नियतले महासङ्घलाई बलियो बनाउनलाई निजी क्षेत्रको हकहितको रक्षाको लागि नेतृत्व गर्न महासङ्घमा नेतृत्व गर्न जाने हो। अब नेतृत्व गर्न जाँदाखेरि स्वच्छ प्रतिस्पर्धाबाट जो सक्षम हुन्छ अथवा स्वस्थ प्रतिस्पर्धाले जसलाई नेतृत्व मेम्बरहरूबाट चाहिँ स्वीकार्य हुन्छ उसले नेतृत्व गर्न जाँदाखेरि महासङ्घ बलियो हुँदै जान्थ्यो। अब यहाँ अलिकति गलत राजनीति भयो, त्यसको शिकार हामी पनि हुन पायौँ। मैले अहिले पनि हाम्रो सङ्घभित्र गहन रूपमा छलफल चलाइरहेको छु। हामीले चाहिँ यो कुनै एउटा अमुक व्यक्ति अथवा अमुक समूहको गलत नियतको लागि हाम्रो चाहिँ समग्र इन्डस्ट्री प्रयोग हुनु हुँदैन। हाम्रो चाहिँ सबै मेम्बरको अथवा हाम्रो इन्डस्ट्री चाहिँ हाम्रो इन्डस्ट्रीकै हकहितको रक्षाको लागि अथवा चाहिँ हाम्रो मेम्बरहरूको हकहितको रक्षाको लागि प्रयोग हुनुपर्छ भनेर मैले गहन छलफल चलाइरहेको छु। हेरौँ हामी एउटा सेफ ल्यान्डमा पुग्छौँ होला। होइन, त्यस्तो त कल्पनै गर्नु पर्दैन, कल्पनै गर्नु हुँदैन हामीले। हामी अब नयाँ साथीहरू थपिँदै गर्दाखेरि विभिन्न निकायहरूबाट, सम्बन्ध सरकारवाला निकायहरूबाट डिभाइड एन्ड रुलको चाहिँ यो जुन एउटा फर्मुला लगाएर नयाँ सङ्घ गठन गर्नलाई चाहिँ उहाँहरूले जुन तरिकाले मलजल गर्नुभयो, हाम्रो साथीहरू पनि त्यसमा चाहिँ अब विभिन्न तरिकाले चाहिँ त्यसमा प्रभावित भएर दुईवटा सङ्घ गठन हुन पुगेको थियो। त्यो बेला म ब्रोकर एसोसिएसनको अध्यक्षको हैसियतले समग्र इन्डस्ट्रीलाई एकजुट बनाउनुपर्छ, हामीले चाहिँ एउटाभन्दा चिरिएर गयौँ भने हामीलाई चाहिँ यही डिभाइड एन्ड रुल होइन, विभाजन गरेर राज गर भन्ने उसमा चाहिँ लाग्ने हुन्छ। सरकार निकायहरूले त त्यो खोज्छन् नै, तर हामी चाहिँ सबै अब समग्र इन्डस्ट्रीको सम्पूर्ण मेम्बरहरू एक ठाउँमा जम्मा हुनुपर्छ भनेर मैले विभिन्न त्यो बेला मलाई आक्षेपहरू पनि लागेको थियो, विभिन्न साथीहरूले शङ्का उपशङ्काहरू पनि गर्नुभएको थियो। मैले धेरै पहल र धेरै चाहिँ भनौँ न यसमा पहल गरेर मैले दुईवटा सङ्घलाई चाहिँ एक बनाउन सक्षम भएँ। त्यो बेला मेरो चाहिँ दुईवटा सङ्घलाई एउटा मेरो आफ्नो कार्यकाल सकिँदै गर्दाखेरि मैले जसरी हुन्छ दुईवटा सङ्घलाई एउटा बनाउनुपर्छ भन्ने मेरो दायित्व थियो। मैले त्यो दायित्व वहन गरेको थिएँ र मैले चाहिँ धेरै कोसिसबाट एउटा बनाउन सफल पनि भएँ। र मलाई एउटा बनाउने भनौँ न हामी दुईवटा सङ्घबाट एउटा बनाउनलाई धेरैजनाले आन्तरिक रूपमा धेरै सरसहयोग पनि गर्नुभएको थियो। उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। अब अहिले फेरि हामी चाहिँ चिरा पर्छौँ कि भनेर जुन क्वेसन गर्नुभएको छ, अब यो त हामीले कल्पना पनि गर्न सक्दैनौँ होइन। अब धेरैजना भएको ठाउँमा धेरै तरिकाको सोचहरू आउनु स्वाभाविकै हो। छलफल हुन्छ, बहस हुन्छ, उचित र सही मार्ग जुन हुन्छ त्यो मार्गमा हामी हिँड्ने हो। र उचित र सही मार्गमा कोही हिँडिरहेको छैन भनेदेखि उसलाई चाहिँ उचित र सही मार्ग हिँड्नलाई प्रोत्साहन गर्ने हो अथवा सम्झाउने हो, बुझाउने हो। होइन, यस्तो हो। अब म वरिष्ठ चार्टर एकाउन्टेन्टको हैसियतले म यो नेपालको अर्थतन्त्रको धेरैवटा क्षेत्रहरूमा चाहिँ म आफू सक्रिय रूपमा सहभागी छु। मेरो चाहिँ प्रमुख व्यवसाय धिरपत्र दलाल अथवा स्टक ब्रोकर हुँदै गर्दाखेरि म त्यसमा मात्रै सीमित नभएर म शिक्षा, पर्यटन, ऊर्जा, ब्याङ्क तथा वित्तीय, कर, राजस्व, लेखा परीक्षण आदि, कृषि विभिन्न क्षेत्रहरूमा मेरो चाहिँ सहभागिता रहँदै आएको छ। अब महासङ्घले त हाम्रो निजी क्षेत्रको छाता सङ्गठनको हैसियतले नेपालका जुनसुकै अर्थतन्त्रका सेक्टरहरूलाई नै उसले प्रतिनिधित्व गर्ने नै भइहाल्यो। त्यसरी प्रतिनिधित्व गर्दै गर्दाखेरि र म महासङ्घमा विगत 10 वर्षदेखि मेरो त्यहाँ भूमिकाहरू, विभिन्न भूमिकाहरूमा म योगदान गरिरही आएको परिप्रेक्ष्यमा अब स्टक ब्रोकर एसोसिएसन अफ नेपालको तर्फबाट प्रतिनिधित्व गर्दै म महासङ्घमा जाँदाखेरि धेरै राम्रो उपयुक्त प्रतिनिधित्व हुन्थ्यो। म अहिले पुँजी बजार फोरममा सहसभापतिको रूपमा पनि कार्यरत छु। तसर्थ यो सबैभन्दा राम्रो प्रतिनिधित्व हुन्थ्यो। हामीले त्यो अनुसारको सबै चाहिँ एउटा भनौँ न अगाडि बढिरहेको थियौँ। मैले अघि नै निवेदन गरेँ, अब यहाँ गलत राजनीति, डर्टी पोलिटिक्सको शिकार हुन पुग्यौँ हामी। अब मेरो प्रतिनिधित्व अर्थतन्त्रको धेरैवटा सेक्टरमा म इन्भल्भ हुँदै गर्दाखेरि र विभिन्न सङ्घ संस्थाहरूमा मेरो चाहिँ त्यहाँ पनि चाहिँ म विभिन्न रोलहरूमा कार्यरत हुँदै गर्दाखेरि म भनौँ न एज अ महासङ्घमा लामो समयदेखि योगदान दिइआएको परिप्रेक्ष्यमा म त्यहाँ प्रतिनिधित्व गर्दैछु। हजुर, अब यो महासङ्घलाई ड्राइभ गर्ने अध्यक्षले नै हो। अध्यक्षलाई मेरो तिन चारवटा रोल हुन्छ जस्तो लाग्छ मलाई। त्यहाँ समग्रलाई मैले जिस्टमा भन्नुपर्दाखेरि एउटा त महासङ्घको अध्यक्षले गर्न लागेको जुनसुकै योजनाहरू छ अथवा चाहिँ उहाँको चाहिँ उहाँलाई मैले प्रत्येक एङ्गलबाट सरसहयोग गर्ने, सरसहयोगको रूपमा योगदान गर्ने एउटा मेरो त्यो रहन्छ। दोस्रो, म पुँजी बजारको प्रतिनिधिको हैसियतले अथवा पुँजी बजारमा म चाहिँ धेरै विगत 30 वर्षदेखि म पुँजी बजारमा सक्रिय रूपमा चाहिँ सहभागी छु र मेरो चाहिँ मुख्य व्यवसाय चाहिँ पुँजी बजार हुँदै गर्दाखेरि र महासङ्घमा म पुँजी बजार फोरमको सभापतिको हैसियतले अहिले पनि कार्यरत रहँदै गर्दाखेरि अब आगामी कार्यकालमा अध्यक्षज्यूले जुन जिम्मेवारी दिनुहुन्छ त्यो जिम्मेवारी नै मैले चाहिँ आफ्नो क्षमताले भ्याएसम्म मैले त्यसमा चाहिँ योगदान दिने हो। र म चाहिँ अब कर, राजस्व, लेखा तथा लेखा परीक्षण र पुँजी बजारसँग चाहिँ अलि प्रत्यक्ष रूपमा चाहिँ सक्रिय रूपमा सहभागी भइरहेको परिप्रेक्ष्यमा मैले एउटा त महासङ्घमा रहेर जुन अध्यक्षले जिम्मेवारी दिनुहुन्छ त्यो जिम्मेवारीलाई निभाउने हो। र अब मलाई पनि इच्छा लागेको अथवा मेरो पनि ठ्याक्कै प्रत्यक्ष सम्बन्धित विषयमा उहाँले योगदान दिनुभयो भने मेरो योगदान भनेको कर राजस्वतिर हुनसक्छ जस्तो लाग्छ मलाई, लेखा परीक्षणतिर हुनसक्छ जस्तो लाग्छ मलाई र पुँजी बजारतिर हुनसक्छ जस्तो लाग्छ मलाई। अब त्यसमा रहँदै गर्दाखेरि मैले अर्थतन्त्रको ऐनाको रूपमा लिइन्छ पुँजी बजारलाई। मैले नेपालको सन्दर्भमा हेर्दाखेरि पुँजी बजार अर्थतन्त्रको ऐनाको रूपमा रिफ्लेक्ट भएको हामीले महसुस गर्दैनौँ। अर्थतन्त्र एकातिर गइरहेछ भने पुँजी बजार अर्को लयमा गइरहेको हामीले पाउँछौँ। अब यसमा चाहिँ एउटा त लगानीकर्ताहरूलाई अथवा चाहिँ पब्लिकलाई एवेयर गर्न नसकेको छ हामीले, होइन? त्यो भएर जनचेतनामा चाहिँ धेरै काम गर्नुपर्ने देख्छु म। एउटा महासङ्घले पनि अब यो जनचेतनाको लागि चाहिँ काम गर्नुपर्छ होला र त्यसमा मेरो योगदान रहन्छ एउटा। अर्को चाहिँ महासङ्घ निजी क्षेत्रको छाता सङ्गठनको रूपमा रहँदै गर्दाखेरि पनि पुँजी बजारलाई चाहिँ यसले विशेष प्राथमिकताको रूपमा हेरिरहेको छैन कि भन्ने चाहिँ महसुस हुन्छ, अनुभव हुन्छ अहिलेसम्मको हामीले अनुभव गर्दाखेरि। त्यस कारणले गर्दाखेरि महासङ्घ आफैलाई, महासङ्घको पदाधिकारीलाई र महासङ्घका सदस्यहरूलाई पनि पुँजी बजारको महत्त्वको रूप बारेमा चाहिँ बुझाउनु पर्ने देख्छु र त्यसमा पनि मेरो चाहिँ अब विशेष भूमिका रहनेछ। तेस्रो भनेको अर्थतन्त्रको सबै सेक्टरहरू चाहिँ पुँजी बजारसँग चाहिँ सम्बद्ध हुनुपर्छ। हाम्रोमा विगतमा त बैङ्क तथा वित्तीय संस्थाले नै डोमिनेट गरेको थियो। अहिले चाहिँ हाइड्रो पावर लगायत विभिन्न सेक्टरहरूको अलिअलि उपस्थिति बढ्दै गएको छ। तथापि हामीले चाहिँ जुन तरिकाले पुँजी बजारलाई चाहिँ विकास गर्न सक्थ्यौँ त्यो तरिकाले विकास गर्न सकेको छैन र अर्थतन्त्रका विभिन्न सेक्टरहरूलाई मा पुँजी बजारलाई पुर्याउनु पर्थ्यो।
अथवा चाहिँ विभिन्न सेक्टरहरू चाहिँ पुँजी बजारसँग आबद्ध गर्न पर्थ्यो, त्यो हुन सकिरहेको छैन। त्यो भएर सबै सेक्टरहरूसँग चाहिँ क्लोजमा रहेर छलफललाई चाहिँ बृहत रूपमा चलाउनुपर्छ जस्तो लाग्छ मलाई। त्यसमा मेरो यो चाहिँ रोल हुनसक्छ। होइन, मलाई महासङ्घको सदस्यको हैसियतमा सधैँ खड्किरहेको विषय भनेको चाहिँ महासङ्घ निजी क्षेत्रको चाहिँ छाता सङ्गठन, नेपालको सबैभन्दा ठुलो सञ्जाल भएको छाता सङ्गठन भनेर हामी भन्छौँ। हामी त्यसमा चाहिँ दशौँ वर्षदेखि चाहिँ सदस्यको रूपमा चाहिँ रहेका छौँ। हामी निरन्तर रूपमा सदस्यको रूपमा त्यहाँ रहेका छौँ। हामीले महासङ्घबाट स्वाभाविक रूपमा आशा भनेको हामीले गरिआएको व्यवसायमा चाहिँ एउटा त व्यवसायलाई कुनै पनि भयरहित वातावरणमा व्यवसाय गर्न पाउने जुन वातावरण बनाउनलाई महासङ्घको चाहिँ रोल हुनुपर्थ्यो भन्ने हामीलाई चाहिँ भनौँ न अपेक्षा हुन्छ हरेक व्यवसायीको। दोस्रो, कहीँ कतै व्यवसायीलाई नियम कानुन, विद्यमान नियम कानुनमा रहेर आफ्नो व्यवसाय गर्दै गर्दाखेरि कतै चाहिँ अप्ठ्यारोहरू छ भने महासङ्घले त्यो अप्ठ्यारोमा चाहिँ एउटा प्रतिनिधिको रूपमा अथवा नेतृत्वको रूपमा एउटा चाहिँ ढालको रूपमा चाहिँ ऊले चाहिँ संरक्षण गरिदियोस् भन्ने एउटा चाहिँ व्यवसायीको चाहिँ आशा हुन्छ। तेस्रो चाहिँ नेपाल सरकारले नीति नियम बनाउँदै गर्दाखेरि व्यवसाय मैत्री नीति नियम बनाउनलाई महासङ्घको चाहिँ एकदमै सक्रिय भूमिका होस् भन्ने सबै व्यवसायीहरू अथवा चाहिँ सदस्यहरूको चाहिँ अपेक्षा हुन्छ। हामीले अहिलेसम्म महासङ्घमा हेर्दाखेरि नेतृत्वले निजी क्षेत्रको सबैभन्दा ठुलो छाता सङ्गठनको हैसियतले नेतृत्व गरिरहेको छैन भन्ने महसुस हामीलाई हुन्छ। अब नेतृत्व चाहिँ कहीँ कतै चाहिँ आफ्नै व्यावसायिक स्वार्थमा चाहिँ अल्झिरहेको हो कि होइन, समग्र मेम्बरहरूको चाहिँ हकहितको रक्षाको लागि चाहिँ ऊ चाहिँ बोल्न चाहिँ किन नसकेको हो, कहीँ कतै यो बोल्न नसक्नुको पछाडि चाहिँ के कारण छ हामीले बुझ्न सकेका छैनौँ।
यसको प्रश्न खोज्नुहुन्छ।
तर नेतृत्वले एकदमै अडिग रूपमा एकदमै छाती फुलाएर चाहिँ व्यवसायीहरूको हकहितको रक्षाको लागि, व्यावसायिक वातावरण निर्माण गर्नको लागि र सरकारले चाहिँ नीति नियम बनाउँदाखेरि चाहिँ नीति नियममा सक्रिय रूपमा भूमिका गरेको चाहिँ हामीले चाहिँ महसुस गर्न पाएको छैनौँ। अब अहिले चाहिँ जुन हाम्रो अञ्जन श्रेष्ठ दाई नेतृत्वमा आउँदै हुनुहुन्छ, उहाँले हामीलाई जुन कुरा महसुस भइरहेको थियो, प्रत्येक व्यवसायीलाई जुन कुरा महसुस भइरहेको थियो, छाता सङ्गठनको रूपमा जुन महासङ्घले गर्न सकिरहेको छैन भनेर हामीले चाहिँ भनौँ न अब अलिकति यो महसुस गरिरहेको थियौँ, अब विषम महसुस भनौँ। अब यसमा चाहिँ हाम्रो हुँदै गरेको अध्यक्षज्यूले प्रष्ट रूपमा यी कुराहरूलाई चाहिँ मैले चाहिँ एड्रेस गर्नुपर्छ, मेरो दायित्व हो र तपाईँहरू सबैजनाले मलाई चाहिँ यो दायित्व निर्वाह गर्न चाहिँ सहयोग गर्नुपर्छ भनिरहनु भएको छ कि हामीले झकझकाउनु पर्थ्यो। अहिले हामीले झकझकाउँदाखेरि जुन नेतृत्वले चाहिँ जुन भूमिका चाहिँ निर्वाह गर्न सकिरहेको छैन जस्तो लाग्थ्यो, त्यो चाहिँ भूमिकामा आउँदै गर्दाखेरि उहाँले चाहिँ म यो भूमिकामा चाहिँ एकदमै अडिग रूपमा रहन्छु, नीति निर्माणमा अब महासङ्घले एकदमै भनौँ न यो प्रोएक्टिभ भन्दा नि प्रिएक्टिभ भूमिका गर्छ भनिरहनु भएको छ उहाँले, र त्यसको लागि चाहिँ तपाईँहरूले सहयोग गर्नुपर्छ भनिरहनु भएको छ। दोस्रो चाहिँ सबै व्यवसायीहरूलाई वातावरण, व्यवसाय गर्ने वातावरण निर्माणको लागि सरकारलाई चाहिँ एकदमैसित चाहिँ झकझकाउँछु भन्नुभएको छ। त्यसमा हाम्रो चाहिँ साथ सहयोग खोजिरहनु भएको छ। त्यसमा पनि हामी चाहिँ एकदमै अब चाहिँ केही हुन्छ जस्तो लागिरहेछ। होइन, यस्तो हो, अब यसमा पनि हजुरले एकदमै राम्रो प्रश्न उठाइदिएर मलाई एकदमै गुणी लाउनुभयो भन्छु म। अहिले बजारमा सहमतिको कुरा पनि गरिरहनु भएको छ हाम्रा चाहिँ अग्रज पूर्व अध्यक्षज्यूहरू, अध्यक्षज्यू लगायतले। अनि सँगसँगै जो भावी अध्यक्ष हुनुहुन्छ उहाँले के भनिरहनु भएको छ भने महासङ्घलाई मैले 3 वर्ष हाँक्ने हो, त्यसपछि म पनि साधारण सदस्यको रूपमा एज अ व्यवसायी म रहने हो। म मेरो चाहिँ पुर्खाले पनि व्यापार व्यवसाय नै गरे हो, मेरो चाहिँ अब आउने सन्ततिले नै व्यापार व्यवसाय नै गर्छ होला। त्यो गर्दै गर्दाखेरि महासङ्घ मलाई भविष्यमा मलाई र मेरो सन्ततिलाई पनि चाहिन्छ।
त्यस कारणले गर्दाखेरि महासङ्घलाई मैले चाहिँ एकदमै उचित नेतृत्व दिनुपर्छ। महासङ्घको गरिमालाई चाहिँ जुन अहिले चाहिँ खस्किएको छ त्यसलाई चाहिँ मैले चाहिँ उँचो रूपमा उँचो चाहिँ गरिमालाई उँचो बनाउनुपर्छ भनेर उहाँ भनिरहनु भएको छ। र उहाँले प्रष्टसित के भनिरहनु भएको छ भने म अध्यक्ष हुँदै गर्दाखेरि काम गर्नलाई त मलाई सहयोगी टिम चाहिन्छ, त्यो सहयोगी टिम चाहिँ मैले बनाउन पाएँ भने मैले काम गर्न पाउने हो। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ यो सहयोगी टिम बनाउनलाई चाहिँ दिनु पर्यो भनेर चाहिँ उहाँले भनिरहनु भएको छ। सहमति गर्नुपर्छ भनेर चाहिँ बजारमा एजेन्डा छर्ने, तर हजुरले भने जस्तो गुटगत राजनीति गर्नेहरूले सहमतिको कुरा मात्रै गर्नुभएको छ, सहमतिको लागि सहयोग गरिरहनु भएको छैन जस्तो लाग्छ मलाई। हामी सबैले हाम्रो चाहिँ आफ्नो आफ्नो ठाउँबाट प्रत्येक महासङ्घका मेम्बरको दायित्व के हुन्छ भने अध्यक्षलाई हलो अड्काउने अथवा अध्यक्षलाई चाहिँ काम गर्नलाई चाहिँ असहयोग गर्ने टिम बनाउनुभन्दा अध्यक्षलाई चाहिँ काम गर्न सक्ने चाहिँ योगदान गर्ने टिम बनाउनुपर्छ। अहिले हामीले आम निर्वाचन पनि देख्यौँ भने हाम्रो आम जनताले होइन यो चाहिँ विगतमा चाहिँ 9-9 महिनामा 3-4, 6-6 महिनामा गभर्मेन्ट जुन चेन्ज हुन्थ्यो त्यसलाई चाहिँ यो संविधानले दिँदैन, यो संविधानबाट चाहिँ सम्भवै छैन भन्दा भन्दै पनि आम नेपालीले चाहिँ ल त भनेर चाहिँ झन्डै झन्डै 2/3 चाहिँ नजिक चाहिँ मत दिनुभएको छ भने अब हामीले चाहिँ हुँदै गएको अध्यक्षलाई चाहिँ काम गर्ने वातावरणको लागि चाहिँ उहाँलाई चाहिँ टिम बनाउन किन नदिने? त्यसले के चाहिँ नकारात्मक असर गर्छ र? उहाँले चाहिँ टिम बनाउनुहुन्छ, महासङ्घलाई चाहिँ निजी क्षेत्रको चाहिँ एकदमै सबल र सक्षम प्रतिनिधित्व गर्नुहुन्छ। त्यो भएपछि त टिम बनाउन दिनु पऱ्यो नि।
ओके,
अनि टिम बनाउन दिँदाखेरि उहाँलाई टिम बनाउन दिने हो भने त सहमतिको वातावरण त त्यसै बनिहाल्छ नि, चुनावमा जानै पर्दैन नि। र मैले यसमा एउटा थपेँ, मैले यो थप्नु नै पर्छ, मैले सोसियल मिडियामा नि लेखेको थिएँ र मैले चाहिँ मैले राख्न पाएको ठाउँहरूमा मैले भनेको छु, सहमति र सहकार्य हुँदै गर्दाखेरि मैले चाहिँ कुनै भनौँ न त्याग गर्नुपर्छ र योगदान गर्नुपर्छ भने म चाहिँ हमेसा चाहिँ रेडी छु, तयार छु। सहमति हुन्छ अहिलेको हुन भावी अध्यक्षज्यूलाई काम गर्नलाई र सक्षम एउटा चाहिँ टिम बनाउनलाई चाहिँ सहमति हुन्छ भने म चाहिँ त्याग गर्न तयार छु। र सबैजनाले आफ्नो आफ्नो तर्फबाट त्याग गर्नलाई म एकदमै सादर अनुरोध पनि गर्दछु।
अन्तिम
सहमति भन्ने तर मलाई राखेर सहमति गर्नुपर्छ भनेर चाहिँ जसले भनिरहनु भएको छ, भूमिका निभाइरहनु भएको छ, सबैले बुझ्छ, कृपया त्यो रोल चाहिँ नगरिदिनु होला। अब हजुरले मैले लगभग सबै कुरा समेटेँ जस्तो लाग्छ। मैले एउटा हजुरले प्रश्न पनि गर्नु भएन, हाम्रो म अहिले शिवप्रसाद घिमिरेको टिमबाट अगाडि बढिरहेको छु। अब शिवप्रसाद घिमिरे नै किन भन्ने सन्दर्भमा नै मलाई लागेको, मैले चाहिँ भनौँ न 30 वर्षे यो पुँजी बजारमा चाहिँ जुन मैले बिताएँ र 30-32 वर्ष चाहिँ म लेखा तथा लेखा परीक्षण, कर तथा राजस्व सेक्टरमा बिताएँ र म चाहिँ यो दुइटै वरिष्ठ चार्टर एकाउन्टेन्टको हैसियतले आफूले चाहिँ समाजलाई योगदान गर्दै गर्दाखेरि र व्यवसायीको हैसियतले चाहिँ विभिन्न क्षेत्रहरूमा चाहिँ आफू प्रत्यक्ष अप्रत्यक्ष रूपले चाहिँ सहभागी हुँदै गर्दाखेरि र एफएनसिसिआईमा म अहिलेसम्म सहभागी हुँदै गर्दाखेरि मैले देखेको अब शिवप्रसाद घिमिरे दाई एउटा चाहिँ घुम्ती व्यवसायबाट नेपालका चाहिँ सायद अर्थतन्त्रका सबै व्यवसायहरूमा उहाँ छाउनु भएको छ। उहाँले व्यावसायिक रूपमा चाहिँ जुन सफलता प्राप्त गर्नुपर्ने हो त्यो सफलता प्राप्त गरिसक्नुभयो। हामी सबै व्यवसायहरूको लागि उहाँ चाहिँ एउटा आइडियल पर्सनको रूपमा म चाहिँ आफूले बुझ्छु। महासङ्घमा उहाँले 27 वर्षभन्दा लामो योगदान दिनुभएको छ। महासङ्घमा केन्द्रीय कमिटीमा रहेर उहाँले विभिन्न चाहिँ फोरम समितिहरूमा रहेर चाहिँ आफ्नो योगदान दिनुभएको छ। महासङ्घमा रहँदै गर्दाखेरि र विभिन्न सङ्घहरूमा चाहिँ नेतृत्व गर्दै गर्दाखेरि शिवप्रसाद घिमिरेको एउटा इतिहास कस्तो बनिसकेको छ जुन चाहिँ कसैले त्यसलाई मेटाउन नै सक्दैन। उहाँले व्यवसायीहरूको हक हितको लागि र महासङ्घको चाहिँ र निजी क्षेत्रको चाहिँ गरिमालाई चाहिँ कुनै पनि ठाउँमा चाहिँ असर पर्ने परिस्थिति निर्माण हुँदाखेरि उहाँले चाहिँ फ्रन्टमा आएर त्यसलाई डिफेन्स गर्नुभएको छ। एजेन्डामा एकदमै अडिग भएर चाहिँ उहाँले एजेन्डालाई बोक्नु भएको छ र एजेन्डा समस्या मात्रै राख्ने होइन कि समस्या सँगसँगै समाधान पनि लिएर गएर उचित समाधानमा चाहिँ उहाँ अडिग भएर धेरैवटा समाधानहरू उहाँले निकाल्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब महासङ्घमा 27 वर्षभन्दा लामो उहाँले जुन योगदान गर्नुभएको छ, कार्यकारिणी सदस्यसम्मको चाहिँ भूमिकामा रहेर उहाँले अहिले चाहिँ वस्तुगतबाट चाहिँ उपाध्यक्ष हुने जुन उहाँले इच्छा राख्नुभयो, त्यो इच्छा उहाँले राख्दै गर्दाखेरि मलाई त के लाग्छ भने यो महासङ्घको लागि उहाँले अर्को योगदान गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि हामी सबै व्यवसायी साथीहरूले शिवप्रसाद घिमिरेको जुन व्यावसायिक एउटा चाहिँ हाइट छ र सङ्घ तथा महासङ्घमा जुन योगदान छ र उहाँले जुन गर्न सक्ने उहाँको क्षमता छ, त्यो हेरेर उहाँलाई चाहिँ उपाध्यक्षमा चाहिँ विजय गराइदिनुपर्छ भन्ने मलाई लाग्छ र विजय गराइदिन हुन म सबै व्यवसायी मित्रहरूलाई वस्तुगत महासङ्घका अध्यक्ष अथवा निवर्तमान अध्यक्ष अथवा अध्यक्ष जो जो हुनुहुन्छ अथवा चाहिँ त्यहाँका चाहिँ पदाधिकारीज्यूहरूलाई उहाँलाई विजय गराइदिन हुन आफ्नो ठाउँबाट भूमिका निर्वाह गरिदिनु हुन अनुरोध गर्दछु। र जो चाहिँ भनौँ न महासङ्घको चुनावमा निर्वाचनमा भोटरको रूपमा आउनुभएको छ, उहाँहरूले कुनै पनि सङ्कोच अथवा कुनै पनि दुविधा नराखिकन शिवप्रसाद घिमिरेलाई उपाध्यक्षको रूपमा चाहिँ भोटिङ गरिदिनु हुन अनुरोध गर्दछु। र हामी भावी अध्यक्षको टिमलाई सशक्त रूपमा चाहिँ अगाडि बढाउनलाई हामी पनि त्यो टिममा रहेको हिसाबले हामी सबैलाई निर्वाचित बनाई महासङ्घलाई चाहिँ जुन हामीले एउटा गिरेको चाहिँ अहिले गरिमा छ त्यसलाई चाहिँ उँचो बनाउनलाई जुन हामीले योगदान गर्छौँ भनेका छौँ, त्यो योगदान गर्नको लागि जुन हामी प्रतिबद्ध छौँ त्यसमा चाहिँ हजुरहरूको साथ सहयोगको अपेक्षा गर्दछु र मतको चाहिँ अपेक्षा गर्दछु। धन्यवाद।